के विषयमा प्रधानमन्त्रीज्यूसँग भेटघाट भएको अध्यक्ष?
हामीले संविधान संशोधन र समसामयिक विषयहरूमा कुराकानी गऱ्यौँ र त्यो क्रममा खास गरी स्वास्थ्य बिमा को बारेमा कुरा उठायौँ। अहिले धेरै नेताहरूको ध्यान नगएको, नेतृत्वको ध्यान नपुगेको, तर स्वास्थ्य उपचारको सन्दर्भमा बिमा गरेका मानिसहरूले निजी अस्पतालहरूमा दिँदै गरेको सुविधा जुन स्थगन गरिएको छ, त्यसले तल्लो तहका जनतालाई असाध्यै असुविधा भइराखेको हुनाले निजी अस्पतालहरूमा पनि बिमा सुविधा सुचारू गरियोस् भन्ने कुरामा सरकारलाई चाहिँ आग्रह गऱ्यौँ। त्यसै गरेर अहिले रासायनिक मलको अभाव र कतिपय ठाउँमा भएकोमा पनि वितरण व्यवस्थामा चाहिँ अस्तव्यस्तताको जुन अवस्था छ त्यो विषयमा पनि सरकारको ध्यान आकर्षण गरायौँ। सुकुम्बासी समस्याको बारेमा कुरा गर्दाखेरि खास गरी होल्डिङ सेन्टरमा रहेका मानिसहरूमा हामीले चाहिँ कतिपय सन्दर्भमा हेर्दाखेरि असाध्यै कष्टकर अवस्थामा रहेको देखेको हुनाले हामीले त्यो विषयमा पनि मानवीय संवेदना अपनाउन र त्यहाँ भएका बालबालिकाको पढ्न पाउने अधिकार सुनिश्चित गर्न, त्यहाँ रहेका मानिसहरूको स्वास्थ्य उपचारको सुविधालाई सुनिश्चित गर्न हामीले चाहिँ ध्यान आकर्षण गरायौँ।
हजुर
अनि त्यसपछि यो लोकप्रियताको जगमा आएको सरकारले स्वास्थ्य, शिक्षा र विद्युतमा किन कर लगाउन सुरु गर्यो, यो त कसैले लगाउँदै थियो भने पनि हटाउनु पर्ने र स्वास्थ्य, शिक्षा जस्ता विषय त जनताको अधिकारको रूपमा स्थापित गर्नुपर्ने थियो। यो विषयमा पनि ध्यान आकर्षण गऱ्यौँ। र संविधान संशोधनको सन्दर्भमा चाहिँ केही राजनैतिक दलहरू यो सरकारले संविधानको आधारभूत संरचना भनेको गणतन्त्र, धर्मनिरपेक्षता, संघीयतामाथि नै प्रहार गर्न लाग्यो भन्दै यो बहसपत्र तयारी कार्यदलबाट बाहिरिएको सन्दर्भलाई जोडेर भन्यौँ कि यदि ती दलहरूले लगाएको अभियोग अनुसार अथवा ती दलहरूको अनुमान अनुसार नै यो सरकारले काम गर्न लागेको हो भने यो सरकारलाई राप्रपाको साथ हुन्छ भन्ने कुरा पनि हामीले राखेर आयौँ।
भनेको संविधान संशोधनमा संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता सरकारले हटाउन खोज्यो भने राप्रपाले साथ दिन्छ भनेर आउनुभयो तपाईँहरूले।
हो, यसमा चाहिँ नि परिवर्तन गर्न खोजिएको हो भने यो राप्रपाको साथ हुन्छ भनेर हामीले भन्यौँ।
अनि त्यसमा प्रधानमन्त्रीज्यूको कुरा चाहिँ के थियो? साथ चाहियो भन्ने थियो या चाहिएन भन्ने थियो?
अहिले उहाँले त्यो तहमा त पुग्नु भएको छैन, हामीले हाम्रो कुरा राखेर आयौँ।
अनि तपाईँले सुरुमा भनेका विषयमा चाहिँ प्रधानमन्त्रीज्यूले के जवाब दिनुभयो? के त्यस्तो छलफल भयो? सुकुम्बासीको समस्या लगायतका मल तपाईँले जुन समसामयिक विषयमा उठाए भन्नुभयो त्यसमा?
हो, लामै छलफल र कुराकानी भयो। यी सबै विषयमा एक एक गरेर अलग अलग छलफल भयो र सरकारले यस विषयमा के गर्दैछ भन्ने कुरा पनि सुनाउनु भयो र हामीले यसलाई कसरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्ने हाम्रा सुझावहरू पनि दियौँ र स्वास्थ्य बिमालाई पनि यो निजी अस्पतालहरूमा पनि चाँडै सुचारू गराउने र त्यसका लागि आवश्यक कार्यविधिहरू बन्दै गरेको कुरा पनि प्रधानमन्त्रीले भन्नुभयो र मल आपूर्तिको सम्बन्धमा पनि कुराकानीहरू भयो र सबै विषयहरूमा कुराकानीहरू भयो।
अध्यक्ष, एउटा सन्दर्भ जोडिन्छ, तपाईँले पनि भन्नुभयो कि संविधान संशोधनमा मूलभूत कुराहरूमा संशोधन जस्तो संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता हटाउने हो भने सरकारलाई साथ दिन्छौँ भन्नुभयो। अरू दलहरू खास गरी काङ्ग्रेस, एमाले यसैमा प्रश्न उठाइराखेका थिए। प्रधानमन्त्रीले सार्वजनिक रूपमा कुनै अध्यक्षलाई, पार्टीको अध्यक्षलाई भेटेको वान टु वान वा पार्टीका पदाधिकारी सहित तपाईँ हो अहिलेसम्म, के यस विषयमा तपाईँहरू सहमतिमा पनि पुग्नु भएको हो संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता हटाउने भन्ने विषयमा?
हजुर, होइन, यो त प्रारम्भिक कुराकानी हो, अहिले सहमतिमा पुग्यो भनेर भन्नु र त्यो समाचार बनाउनु अन्यथा हुन्छ। यस विषयमा धेरै लामो कुराकानीहरू भएको छ, तर समाचार बनाउने खालको कुराकानी छैन। हामीले खालि आफ्नो धारणा सुनाएर आयौँ भन्ने कुरा मात्रै अहिले समाचार।
तपाईँले भन्दा प्रधानमन्त्रीको हावभाव वा अनुहारको भाव भन्छन् नि, त्यो चाहिँ कस्तो पाउनुभयो तपाईँले यसमा साथ दिन्छौँ भन्दाखेरि?
होइन, सबै कुरामै प्रधानमन्त्रीको एकै मोड नै थियो, त्यसमा कुनै हावभावमा चेन्ज अथवा त्यस्तो कुनै थिएन।
संसदमा पार्टीभित्रैबाट विरोध हुन लागेको विषय तपाईँकै पार्टीबाट पनि संसदमा खरो रूपमा विपक्षको भूमिका प्रस्तुत भइराखेको छ।
अब यो विषय
यस विषयमा चाहिँ उहाँले केही कुरा राख्नुभयो कि आफूले असहजता अनुभूति गरिरहेको वा असहज भइरहेको भन्ने विषयमा?
त्यस्ता विषयहरूमा पनि छलफल कुराकानी भयो। लामो कुराकानी हुँदाखेरि त्यस्ता विषयहरूमा पनि छलफल भयो। अब आफ्नो नियत खराब नरहेको, कतिपयको बुझाइमा फरक परेको भन्ने जस्ता जवाफहरू दिनुभएको थियो। त्यस्तो विषयहरूमा पनि कुराकानी भयो, त्यस्तो विषयहरूमा पनि हामी प्रवेश गऱ्यौँ।
भनेको आफ्नो दल
उहाँ आफैले पनि कति कुराहरू उठाउनु भयो, कतिपय कुरा हामी आफैले पनि भन्यौँ, त्यस्तो कुरा हो।
भनेको आफ्नै दल, उहाँको दलभित्र जुन असहजता देखिया छ त्यस विषयमा केही सङ्केत, भाव वा तपाईँसँगको छलफलमा कुराकानीमा केही गर्नुभयो उहाँले?
अनि उहाँले पनि भन्नुभयो, मेरै पार्टीकै सांसद साथीहरू पनि कतिपय सन्दर्भमा असन्तुष्टि हुनुहुन्छ, भेट्नुहुन्न, प्रधानमन्त्रीले हाम्रो कुरा सुन्नुहुन्न भनेर भन्नुहुन्छ। म त्यस्तो होइन भन्नु।